धन्यवाद ऋषिज्यू, मञ्चमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, मिडियाका साथीहरू। अब मोनिटरी पोलिसी या मौद्रिक नीति हरेक वर्ष आउँछ, कुनै नयाँ कुरा होइन। तर यसपालिको मौद्रिक नीतिमा नेपालको निजी क्षेत्र मात्रै नभइकन सबैको एकदमै चासो रहेको छ। त्यसको कारण के छ त? त्यसको कारण एउटा मात्रै छ। अहिले कोभिड-19 ले गर्दाखेरि झन्डै 90 डेजको लकडाउन र त्यसपछि अन्य समस्याहरू, बाढी लगायत अन्य समस्याहरूले जुन अहिले अर्थतन्त्रमा परेको असर छ, त्यो असर पहिलाको चुनौतीहरू जस्तो होइन। र त्यसैले गर्दाखेरि यसपालिको मोनिटरी पोलिसीले यस अहिले जुन आएका चुनौतीहरू छ त्यसलाई समाधान गर्न सक्छ, किनभने हामी सबैजना यसबाट प्रभावित भएका छौँ र यो सक्छ भनेर चासोले सबैले यो मौद्रिक नीतिलाई हेरिरहेका छन्। नत्र हरेक वर्ष आउँथ्यो, कसैलाई मतलबै हुँदैन थियो। हामी केही साथीहरू जान्थ्यौँ मौद्रिक नीतिको प्रोग्राममा, अनि त्यसपछि मिडियाले पनि त्यति क्यारी गर्दैन थियो। तर यसपालि मलाई लाग्छ बजेट जतिकै महत्त्वपूर्ण मौद्रिक नीति रहेको छ। र जसरी मैले अघि पनि भने, यो चुनौती नेपालको लागि पहिलो आर्थिक क्षेत्रमा परेको पहिलो चुनौती होइन। हामीले त्यस्ता चुनौतीहरू धेरै पहिला देखेका छौँ, हेरेका छौँ, अनुभव गरेका छौँ। जस्तै उदाहरणको लागि हामीले लकडाउनको स्थिति पनि देखेका, सरी लकडाउन भन्छु, यो नाकाबन्दीको स्थिति पनि हामीले हेरेका थियौँ। त्यसले गरेर भूकम्पबाट पुरै अर्थतन्त्र बन्द भएको स्थिति पनि हामीले फेस गरेकै हौँ। र त्योभन्दा पनि पहिला यस्तो समय पनि हामीले देखेका छौँ जब सम्पूर्ण उद्योगहरू श्रम सम्बन्ध बिग्रेर बन्द भएका थिए। नेपालमा हप्तै पछि नेपाल बन्द पनि हुन्थ्यो। यस्ता समस्याहरू पनि हामीले देखेका थियौँ र यो सबै समस्याहरूलाई हामीले पार गरेका थियौँ र अझ बलियो भएर अगाडि हामी बढेका थियौँ। र यसको लागि तिनवटा फन्डामेन्टल कुरा हाम्रो स्ट्रङ थियो, त्यसैले गर्दाखेरि यसो भएको जस्तो मलाई लाग्छ। त्यो तिनवटा कुरा के हो भने, एउटा हाम्रो अर्थतन्त्र बढी लेभरेज नहुनु। यसको मतलब के हो भने हाम्रो जिडिपीदेखि लिएर सरकारले उठाएको ऋण जुन छ त्यसको जुन अनुपात छ त्यो साउथ एसियामा मात्रै नभइकन वर्ल्डमै हेर्ने हो भने वान अफ the lowest रहेको छ। र हामी त्यति लेभरेज नहुनुको कारण हाम्रो समस्याहरू आउँदाखेरि पनि त्यो ऋणको भार हामीलाई परेको थिएन र हामी चाँडै यो समस्याबाट पार भएका थियौँ। त्यस्तै गरेर हाम्रो देशमा शोधनान्तर घाटाको स्थिति नरहेको, किनभने हामी जस्ता अरू विकास गरिराख्ने देश या अति कम विकसित देशहरूमा शोधनान्तरको ठुलो समस्या रहेको छ। हामीका शोधनान्तरको समस्या छैन, किनभने जुन युवाहरूले रेमिटेन्स पठाएका छन् त्यसले हामीलाई जहिले पनि हामीलाई इम्पोर्टलाई धान्ने हामीले फरेन करेन्सी पाएका छौँ। हाम्रो एक्सपोर्टमा पनि डिपेन्डेन्सी कम छ र बाह्य क्षेत्रमा कुनै पनि समस्या हुँदाखेरि पनि हाम्रो एक्सपोर्टमा डिपेन्डेन्सी नभएको हुनाले हामी आफ्नो समस्याहरूबाट तुरन्तै पार हुन्थ्यौँ। तेस्रो र एउटा धेरै महत्त्वपूर्ण कुरा म ज्ञानीजीलाई पनि अङ्कित फोकस गरेर भन्छु, नेपालको ब्याङ्किङ सेक्टर एकदमै सबल हुनु र नेपालको ब्याङ्किङ सेक्टर राम्रो चलेको छ, एफिसियन्टली चलेको छ। र साउथ एसियामै विभिन्न विशेषज्ञहरूले के भनेका छन् भने साउथ एसियामै सबैभन्दा राम्रो ब्याङ्किङ नेपालमा छ। र यो तिनवटा कारणले गर्दाखेरि विगतमा भएका समस्याहरूबाट हामी पार भएका थियौँ। तर विगतका समस्याहरूभन्दा यो कोभिड-19 को समस्या अति नै गम्भीर छ, किनभने यसको जुन एउटा फिगर्सहरू छन् जुन अहिले आइरहेको छ, अब झन्डै नेपालमा व्यापार व्यवसाय 10 अरबको दिनहुँ 10 अरबको जस्तो हुन्थ्यो, यो कोभिड-19 को समयमा 1 अरब मात्रै भइरहेको थियो भने चाहिँ 9 अरब घाटामै थियौँ हामी। केही त्यसको रिकभर होलान्। र त्योभन्दा पनि एउटा महत्त्वपूर्ण विषय के छ भने झन्डै 5 लाख युवाहरू नेपालमै विस्थापित हुने अवस्था आइसकेको छ र बाहिरबाट पनि जुन खास गरेर गल्फ कन्ट्रीबाट धेरै युवाहरू विस्थापित भएर आउने एउटा अवस्था आएको छ। झन्डै 10 लाख युवाहरूलाई अब व्यवस्थापन गर्नुपर्ने चुनौती अब हामी सबैको काँधमा आइसकेको छ। र एउटा अर्को महत्त्वपूर्ण विषय के हो भने हाम्रो मनोबल साह्रै नै कमजोर रहेको छ। र त्यसैले गर्दाखेरि यो तिनवटा कारणले गर्दाखेरि अहिले कोभिड-19 को समस्या पहिलाको चुनौतीहरूभन्दा तुरन्तै समाधान हुने खाले जस्तो देखिएको छैन। र त्यसैले गर्दाखेरि यो यसपालिको मोनिटरी पोलिसीमा विशेष चासो सबैको रहेको छ। र हामीले के चाहेका छौँ त यो मोनिटरी पोलिसीमा? हामीले मुख्य चारवटा कुरा चाहेका छौँ। पहिलो कुरा, हाम्रो कर्जा जुन अहिले यति लामो समयसम्म बन्द हुँदाखेरि हाम्रो कुनै रेभिन्यू सोर्स नहुँदाखेरि हामीले कर्जा तिर्न सकेका छैनौँ र यस्तो कर्जाहरूलाई फेरि रिस्ट्रक्चरिङ हुनुपर्छ र कुनै कुनै केसमा हामीले ब्याजलाई पनि पुञ्जीकृत गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले तिर्दैनौँ भनेर भन्दैनौँ, हामीलाई केही समय दिनुहोस् मात्रै भनेका छौँ। केही साथीहरूले ल यिनीहरूले अब यो मौका छापेर हेरेर अब तिर्न चाहेका छैनन् भनेर सोचिरहेका होलान्, तर त्यस्तो होइन। नेपालको निजी क्षेत्र कर्जा लिएपछि तिर्न चाहन्छ। त्यसको प्रमाण के हो भने नेपालको एनपिए सायद वर्ल्डमै सबैभन्दा कम रहेको छ। हामी कर्जा लिएपछि तिर्न चाहन्छौँ। हामीले केही समय यो समय जुन एउटा कठिन समय छ त्यसलाई पार गर्नको लागि केही समय मात्रै मागिरहेका छौँ। र त्यस्तै गरेर हामीले के भनिरहेका छौँ भने हामीलाई क्यास फ्लोमा समस्या भयो, त्यसैले गर्दाखेरि अहिले जुन तपाईँले धितो राख्नुभएको छ त्यही धितोमा हामीलाई 20% अझ पैसा दिनुहोस् र त्यसले हामीले बिजनेसलाई चलायमान बनाउन सक्छौँ र व्यापार व्यवसाय चलायमान भयो भने फेरि हामी राजस्व तिर्न सक्छौँ र फेरि हामी रोजगारी सिर्जना गर्न सक्छौँ। र त्यसैले गर्दाखेरि हामीलाई 20% एक्स्ट्रा क्रेडिट दिनुहोस् भनेर पनि भनेका छौँ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण विषय हामीले के भनेका छौँ भने ब्याज दर पक्कै पनि जुन अघि ज्ञानेन्द्रजीले पनि भन्नुभयो, इन्फ्लेसन रेटभन्दा कम ब्याज दर हुनु हुँदैन, त्यसकोबाट अर्को विकृति आउँछ, फेरि पुँजी पलायन हुने पनि खतरा हुन्छ। फेरि एउटा मध्यमवर्गीय या जसले डिपोजिट गरेको छ उसको लागि कुनै नेपालमा अरू अप्सन छैन, हाम्रो सेयर मार्केट त्यति बलियो छैन र त्यसैले गर्दाखेरि एउटा जसले जीवनभर जब गरेको छ, आफ्नो सिक्युरिटी खोजिरहेको छ, उसले सायद एफडीमा पैसा राखेको छ र उसको इन्फ्लेसन रेटभन्दा कम इन्ट्रेस्ट भयो भने त्यसपछि ऊ पनि निराश हुन्छ, झन्झन गरिब हुँदै जान्छ। तर हामीले राष्ट्र ब्याङ्कसँग बसेर विभिन्न क्यालकुलेसन्सहरू देखाएका छौँ। हामी एनबिएका साथीहरूसँग पनि बसेका छौँ। हामीलाई के विश्वास छ भने अहिलेको समयमा ब्याङ्कहरूले पनि आफ्नो खर्चमा मितव्ययिता अलिकति कम्प्रोमाइज गरे, अलिकति डिपोजिटमा पनि इन्ट्रेस्ट रेट घटाउने र राष्ट्र ब्याङ्कले पनि विभिन्न रेसियोजहरूलाई पनि अलिकति खुकुलो पार्ने हो भने इन्ट्रेस्ट रेट 3 देखि 4% घट्न सक्छ भन्ने कुरा हामीले क्यालकुलेसनबाट देखाएका छौँ र हामीलाई विश्वास छ यो हामीले गर्न सक्छौँ। किनभने यो वर्ष पैसा कमाउने वर्ष होइन, कसैलाई पनि होइन, निजी क्षेत्रलाई पनि होइन, ब्याङ्कलाई पनि होइन, यो वर्ष सर्भाइभ गर्ने वर्ष हो। त्यसैले गर्दाखेरि प्रफिट नहेरौँ, सर्भाइभलमा हेरौँ र यो इन्ट्रेस्ट रेट घटाउन सकिन्छ। र अर्को मौद्रिक नीतिबाट हाम्रो ठुलो आशा, हुन त यो मौद्रिक नीति पनि भन्न सक्छौँ, यसलाई फिस्कल पोलिसी पनि भन्न सक्छौँ, तर हामी कहाँ दुइटै जोडिएको पनि छ, त्यो हो पुनर्कर्जा। पुनर्कर्जा पहिला पनि थियो। पुनर्कर्जा पहिला हुँदाखेरि मलाई लाग्छ 30, 40 या 50 अर्बसम्म थियो, तर युटिलाइजेसन त्यसको त्यति भएको थिएन र जसले पनि युटिलाइज गरेका थिए त्यो ठुला व्यवसायीहरूले मात्रै गरेका थिए जसको ब्यालेन्स सिट एकदमै राम्रो थियो, किनभने राष्ट्र ब्याङ्कले सुरक्षा राख्न चाहन्थ्यो र राम्रो ब्यालेन्स सिटलाई मात्रै पुनर्कर्जा दिएको थियो। हाम्रो जुन श्रीमान गभर्नर साहब लगायत अहिले यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि हाम्रो निवेदन के छ भने पुनर्कर्जालाई एउटा स्टिमुलस प्याकेजको रूपमा हेरौँ। भन्नाले त्यस्ता व्यवसाय उद्योगी जुन साना र मझौला छन्, जसले अधिक नेपालको झन्डै 25 देखि 30 लाख रोजगारी सिर्जना गरेको छ, त्यस्ता व्यापारी व्यवसायीहरूलाई सजिलो गरी तरिकाले कुनै झन्झटिलो तरिका नराखिकन केही समयको लागि पुनर्कर्जा दिउँ र यसको जोखिम ब्याङ्कले नै बोक्छ, किनभने त्यो अहिलेको एक्जिस्टिङ कर्जालाई नै हामी पुनर्कर्जामा चेन्ज गर्ने हाम्रो सजेसन छ। तर सजिलो बनाऊ र साना र मझौला व्यवसायीहरूले कसरी यसको लाभ लिन सक्छन् त्यसरी त्यसलाई परिमार्जित गरौँ भन्ने हाम्रो सल्लाह रहेको छ। र चौथो हामीले के भनेका छौँ भने, जुन मैले अघि पनि भने, यो वर्ष कसैले पनि हुन त ब्याङ्क बलियो हुनुपर्छ, ब्याङ्क बलियो नभयो भने कोही पनि हामी सर्भाइभ गर्दैनौँ, तर अलिकति यो वर्षको लागि केही कम्प्रोमाइज गरौँ न, होइन? हामीले विभिन्न जुन ब्याङ्किङ चार्जेसहरू छन् त्यसलाई चाहिँ हुन त ब्याङ्किङ चार्जेस तुलना गर्ने हो भने हाम्रो धेरै बढी चाहिँ होइन अरू अरू देशको कम्पेरिजनमा, तर यो वर्षको लागि केही कम्प्रोमाइज गरौँ, ब्याङ्किङ चार्जेसहरू कम गरौँ, व्यवसायलाई बलियो बनाऊँ। व्यवसाय बलियो भयो भने भोलि ब्याङ्क पनि बलियो हुन्छ, सबै बलियो हुन्छ। तर व्यवसाय नै कमजोर हुन थाल्यो भने भोलि हामी न राजस्व उठाउन सक्छौँ, न रोजगारी सिर्जना गर्न सक्छौँ, न ब्याङ्कको कर्जा तिर्न सक्छौँ। र मैले समग्रमा के भन्यो भने अहिले पनि हामी उठ्न सक्छौँ, किनभने हाम्रो फन्डामेन्टल्स अफ our economy एकदमै बलियो छ, हामी उठ्न सक्छौँ। तर यो बेला अलिकति राष्ट्र ब्याङ्कले हामीलाई एउटा अलिकति सहयोग गरिदियो भने र अहिले यस्तो समयमा ठुलो छाती राखेर हामी सबैले आफ्नो आफ्नो प्रफिटलाई छोडेर ल अहिले हामी अर्थतन्त्रको बारेमा सोचौँ, यो र यो गर्ने हो भने हामी अर्थतन्त्र यो जुन अहिले आएको हाम्रो ठुलो समस्या छ त्यसबाट हामी निदान हुन सक्छौँ, यो समस्याबाट पार गरेर अगाडि बढ्न सक्छौँ। मलाई पुरा विश्वास छ हामीले यो गर्न सक्यौँ भने 6 महिनाभित्रमा हाम्रो इकोनोमी रिभाइभ हुन्छ र 12 महिनामा हामी पूर्ण ग्रोथ चार्ट, ग्रोथ हामी योमा आउँछ, हाम्रो इकोनोमी पुनः आउँछ। किनभने अरू अरू देश जस्तो हामी लामो समय चाहिँ चाहिँदैन हामीलाई। र यसमा चाहिँ हामीले यो यसपालिको मौद्रिक नीति एकदमै महत्त्वपूर्ण छ र सरकारले कसरी बिजनेसलाई स्टिमुलस गर्छ हामी सबैले हेर्न चाहेका छौँ र उत्सुकताको साथ यो मौद्रिक नीतिको हामीले वेट गरिरहेका छौँ। धन्यवाद।